गर्नुपर्ने त शैक्षिक क्यालेन्डर पनि निकालेको छ, टियुले पनि नगरेको छैन। जस्तो यो बेलामा यो हुने शैक्षिक क्यालेन्डर निकालेको छ, जस्तो त्यसमा अलिकति भनौँ यो अहिले सेमेस्टर सिस्टमका जुन कक्षाहरू छन्, सेमेस्टर सिस्टमका कक्षाहरू चाहिँ नि अरूभन्दा अलिकति व्यवस्थित नै छ, समयमा एक्जाम भएकै छ। अब भनौँ न 10-15 दिन एक महिना ढिलोलाई हामीले ढिलो मान्नु हुँदैन भन्ने हो भने अब आन्सर नै छैन हामीसँग। टियुको कुरा गर्दाखेरि के छ त भन्दा अहिले सेकेन्ड इयरका विद्यार्थी 8 महिना घर बसे पढाइ सकेर, 8 महिनापछि बल्ल बल्ल एक्जाम भयो। 9 महिना कलेज आएर पढे, 9 महिनापछि जुन बेला शैक्षिक क्यालेन्डर अनुसार उनीहरूको एक्जाम हुनपर्ने थियो, एक्जाम फर्म नै खुलेन, उनीहरू 8 महिना घर बसे। फर्स्ट इयरको जाँच दिएको विद्यार्थीको रिजल्ट नभएको आज 11 महिना भयो। ब्याक पेपर विद्यार्थीले ब्याक पेपरको जाँच फर्म भरेको फर्म भर्नै पाएका छैनन्। त्यो कारण त्यस्तो अवस्थामा अनि विद्यार्थी कसरी आकर्षित हुन्छन् त? यहाँ बस्नलाई विद्यार्थी कसरी आकर्षित हुन्छन्? अहिले हालको विषयलाई अहिले हेर्ने हो भने एउटा एज अ क्याम्पस चिफ मैले देशको शिक्षाको स्थिति एकदमै भयावह स्थितिमा चाहिँ देखिरहेको छु। किनभने सरकारले टियुले विभिन्न प्रोग्रामहरू बाँडेको छ, धेरै कलेजहरूमा नयाँ नयाँ प्रोग्रामहरू लन्च भइरहेको छ र लन्च हुनु पनि पर्छ, किनभने समसामयिक अहिले विषयअनुसार समाजमा चाहिने विषयहरू लन्च भएको छ। तर विषय लन्च भएर पढ्ने विद्यार्थी खोइ त? पढ्ने विद्यार्थीहरू हाम्रो चाहिँ नि के त भन्दा अहिले तपाईँले बुझ्नुभयो भने प्राय स्कुल कलेजहरू खाली छ, स्कुल नभन्नु कलेजहरू खाली छ हैन। जहाँ चाहिँ नि हामीले चाहिँ नि एउटा 100 जना विद्यार्थी भर्ना हुने ठाउँमा अहिले चाहिँ नि मुस्किलले 50 जना पनि विद्यार्थी चाहिँ नि भर्ना हुन भएको अवस्था छैन हैन। र जुन जति भएका छन्, जस्तो सेकेन्ड इयर थर्ड इयरमा जति भएका छन् तिनीहरू पनि प्राय चाहिँ नि के त भन्दा सेकेन्ड इयर छन् भने अब थर्ड इयर फोर्थ इयर पुगुन्जेलसम्म तिनीहरू यहाँ बस्नेवाला छैनन्। उनीहरू सबै चाहिँ नि के त कि ल्याङ्ग्वेजमा कि चाहिँ नि अब स्टुडेन्टको क्याटेगोरी हेरी आइएल्स पढ्ने ठाउँमा त्यस्तो हुँदाखेरि त्यसको लागि अब सरकारी तहबाट के गर्ने त, त्यसको बारेमा आजसम्म कसैले सोचेको छ जस्तो लाग्दैन। र यही तालको शिक्षाको ताल हुने हो भने स्टुडेन्टहरू बाहिर जाने स्टुडेन्ट रह्यो भने सायद अब भविष्यमा धेरै नै स्कुल कलेजहरू चाहिँ नि बन्द हुने अवस्थामा हामी पुग्छौँ। नेपालको ठुलो विश्वविद्यालय, सबभन्दा धेरै विद्यार्थी पढाउने विश्वविद्यालय भनेको टियु नै हो हैन। होला अलिकति काठमाडौँ युनिभर्सिटी, पोखरा युनिभर्सिटीले त्यो कुरामा अलिकति टियु हेरी केही न केही म्यानेज गरेको होला। तर चाहिँ नि हामीले नर्मली हाम्रो टियुको कुरा गर्दाखेरि के छ त भन्दा अहिले सेकेन्ड इयरका विद्यार्थी 8 महिना घर बसे पढाइ सकेर, 8 महिनापछि बल्ल बल्ल एक्जाम भयो। 9 महिना कलेज आएर पढे, 9 महिनापछि जुन बेला शैक्षिक क्यालेन्डर अनुसार उनीहरूको एक्जाम हुनपर्ने थियो, एक्जाम फर्म नै खुलेन, उनीहरू 8 महिना घर बसे। फर्स्ट इयरको जाँच दिएको विद्यार्थीको रिजल्ट नभएको आज 11 महिना भयो। ब्याक पेपर विद्यार्थीले ब्याक पेपरको जाँच फर्म भरेको फर्म भर्नै पाएका छैनन्। त्यो कारण त्यस्तो अवस्थामा अनि विद्यार्थी कसरी आकर्षित हुन्छन् त? यहाँ बस्नलाई विद्यार्थी कसरी आकर्षित हुन्छन्? एउटा मुख्य चाहिँ नि के त भन्दा शैक्षिक क्यालेन्डरलाई राम्रोसँग व्यवस्थापन गर्न नसक्नु नै यो विद्यार्थीको चाहिँ नि यहाँ बस्ने आकर्षित घट्नु चाहिँ नि एउटा त्यो पनि कारण हो जस्तो लाग्छ। भन्ने हो भने अब आन्सर नै छैन हामीसँग। गर्नुपर्ने त शैक्षिक क्यालेन्डर पनि निकालेको छ, टियुले पनि नगरेको छैन। जस्तो यो बेलामा यो हुने शैक्षिक क्यालेन्डर निकालेको छ, जस्तो त्यसमा अलिकति भनौँ यो अहिले सेमेस्टर सिस्टमका जुन कक्षाहरू छन्, सेमेस्टर सिस्टमका कक्षाहरू चाहिँ नि अरूभन्दा अलिकति व्यवस्थित नै छ, समयमा एक्जाम भएकै छ। अब भनौँ न 10-15 दिन एक महिना ढिलोलाई हामीले ढिलो मान्नु हुँदैन, धेरैवटा प्रोग्राम चल्दाखेरि। मुख्य चाहिँ नि जुन एनुअल सिस्टमका विषयहरू छन् त्यसमा चाहिँ नि अलिकति व्यवस्थापन राम्रो गर्न सकिरहेको छैन। त्यसलाई अलिकति बेटर गर्ने हो भने जस्तो सेमेस्टर सिस्टम बराबर चाहिँ नि त्यसलाई गर्ने हो भने पक्कै पनि भोलि भविष्यमा केही राम्रो रिजल्ट हामीले पाउन सक्छौँ। तर अब अहिलेको अवस्थामा त अब कर्मचारीको कमी भएर हो कि अथवा चाहिँ नि भनौँ न अब जो चाहिँ नि टिचरहरूले चाहिँ नि अब कपी जाँच्ने टाइममा सायद नल्याइदिएर हो कि, अब त्यो बारेमा त हामीले पनि के भन्ने नै थाहा छैन। के कारणले गर्दाखेरि चाहिँ नि यस्तो हुन्छ भनौँ न। अब यस्तो गर्दै हुन्थ्यो भन्ने कुराहरू थुप्रै छ, तर चाहिँ नि के त त्यो हुन सकेको छैन।
अब त्यही कारणले गर्दा सायद यो व्यवस्थापन चाहिँ नि यस्तो भद्रगोल भएको अवस्थामा छ जस्तो लाग्छ मलाई चाहिँ। जहाँसम्म शिक्षकको कुरा गर्नुहुन्छ, विद्यार्थी विदेश हुनुमा सायदै शिक्षकको हात नहोला, किनभने एउटा शिक्षक भएर जब ऊ पढाउन आइसकेपछि उसले 100% इफोर्ट उसले त्यहाँ दिएको हुन्छ हैन। उसले चाहिँ के त विद्यार्थीलाई राम्रोसँग पढाओस् अथवा के हुन्छ भन्दा उसको धेरै कुरा जोडिएको हुन्छ नि त, उसको जब पनि त्यही पेसासँग जोडिएको छ। त्यो हुँदा त उसले त भोलि विद्यार्थी बाहिर नगएकोमा त उसको त करियर छ नि त त्यहाँ। त्यो हुँदाखेरि शिक्षकको तर्फबाट भन्दा पनि यो चाहिँ नि राज्यतर्फबाट नै केही हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने शिक्षकले त आफ्नो तर्फबाट पुरा दिएको हुन्छ नि त। जब ऊ एउटा एज अ टिचर ऊ क्लास रुमभित्र छिरिसकेपछि उसले त आफ्नो पुरा चाहिँ नि त्यहाँ चाहिँ नि के त स्टुडेन्टहरूलाई चाहिँ नि कसरी चाहिँ नि यो भविष्यमा चाहिँ नि राम्रो हुन्छ भन्ने कुरा ऊ दिएरै बाहिर निस्किन्छ। त्यो हुँदाखेरि एउटा शिक्षकको चाहिँ नि यसमा कुनै भूमिका हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। केही हदसम्म होला, तर यदि अब भनौँ न प्रधानमन्त्रीलाई नदिने हो भने कसलाई त फेरि हैन, त्यो क्वेसन पनि उठ्छ, कसलाई राख्ने त त्यहाँ? त्यो एउटा पोस्ट त छ, त्यो पोस्टमा चाहिँ नि भनौँ न अब प्रधानमन्त्री नराखे कि राष्ट्रपति राख्नु पर्यो अथवा चाहिँ कसलाई राख्ने त भन्ने कुरा पनि त्यहाँ आउँछ। त्यसले गर्दाखेरि अब भनौँ न अब राजनैतिक दल पार्टी अनुसार अब त्यहाँ त सधैँ एउटै हुँदैन, पोलिटिकल इन्फ्लुएन्स कहिले कसको होला कसको होला। त्यसले गर्दाखेरि केही हदसम्म भनौँ न जस्तो आफू हुँदाखेरि अब आफ्नो प्यानल बढी हुने, अब अर्को हुँदाखेरि अब त्यो फेरि त्यो पहिलेको चेन्ज भएर फेरि नयाँ नियुक्ति हुने, त्यसले गर्दाखेरि केही न केही त्यसले डिस्टर्बेन्स त सायद हुन्छ होला। त्यो उचितै छ जस्तो लाग्छ। किनभने कमसेकम भोलि साँच्ची नै केही परेको भन्दा खण्डमा त्यहाँको कतै गएर एउटा भन्ने ठाउँ त छ नि त हैन। एउटा टिचरहरूको ग्रुप डेलिगेसनै गएर पनि ए तपाईँ नै चाहिँ नि कुलपति भएको ठाउँमा हामीलाई चाहिँ यस्तो भयो अथवा हाम्रा विद्यार्थीलाई यस्तो भयो भन्ने एउटा कुनै ठाउँ त छ नि जस्तो लाग्छ। आकर्षणको कुरा गर्दा त जहाँसम्म मलाई लाग्छ शिक्षामा पुरुषभन्दा पनि यो शिक्षा पेसामा महिलाहरूको चाहिँ नि बढी आकर्षण छ जस्तो लाग्छ हैन। किनभने चाहिँ नि एउटा महिलालाई चाहिँ नि आफ्नो अब भनौँ न धेरै कुरा उसले चाहिँ नि के त एकदम ट्रिपल रोल चाहिँ उसले निभाउनु पर्ने हुन्छ हैन। घरको रोल पनि निभाउनु पर्ने हुन्छ, बाहिरको रोल पनि जिम्मेवारी निभाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि एउटा महिला जसले चाहिँ शिक्षा पेसामा लागेको छ उसले चाहिँ नि के त भन्दा यो पेसा सँगसँगै उसले घर परिवारमा पनि समय दिन चाहिँ नि उसलाई अलिकति अब जस्तो ब्याङ्कमा काम गर्ने महिलाले बिहान चाहिँ नि 6, 7, 8 बजे गएर बेलुका 6, 7 बजेसम्म पनि काम गर्नुपर्ने हुन्छ। तर यो शिक्षामा यो कलेजमा स्कुलमा पढाउने महिलालाई त त्यति 6, 7 बजेसम्मै त बसेर कलेजमा पढाउनु पर्ने त हुँदैन हैन। तर जहाँसम्म अब नेतृत्वको चाहिँ कुरा गरौँ, हामीले नेतृत्वको कुरा गर्दा चाहिँ साँच्ची नै अब हामीले यसो महिला क्याम्पस चिफ भनौँ न, मैले अब महिला क्याम्पस चिफको हेर्ने हो भने हामीले औँलामा गनेर 5-7 जना पनि हुनुहुन्छ कि हुनुहुन्न जस्तो मलाई लाग्छ। अब त्यो चाहिँ नि अब के कारणले होला भन्ने चाहिँ अब भनौँ न हाम्रो अब समाजको संरचनाको कारणले नै हो कि अथवा चाहिँ नि महिलाहरू आफै नै नेतृत्व लिन नखोज्नु भएको हो कि हैन। त्यो हामीले पनि एउटा यो एकदम गम्भीर विषय छ, किन चाहिँ नि हामीमा चाहिँ नेतृत्व लेभलमा महिलाहरूको सङ्ख्या एकदमै कमी भइरहेछ त भन्ने चाहिँ नि हामीले यो चाहिँ नि एकदम खोजेर कसरी उहाँहरूलाई अगाडि ल्याउने त हैन। त्यो कुराहरू जस्तो चाहिँ नि भनौँ न जस्तो युजिसीहरूले एउटा चाहिँ नि कार्यक्रमहरू पनि गर्छ, जस्तो चाहिँ नि अब यो नेतृत्व विकासको लागि भनेर विभिन्न कार्यक्रमहरू पनि ल्याएको छ। जस्तो कति चाहिँ नि जस्तो क्याम्पस चिफहरूलाई नै चाहिँ नि सर्टन ट्रेनिङहरू उनीहरूले दिने हैन, त्यस्तो कार्यक्रमहरू पनि छ। त्यसले गर्दाखेरि भोलि चाहिँ नि भविष्यमा गएर चाहिँ नि अझ यो नेतृत्व क्षमतालाई कसरी बढाउने भन्ने बारेमा हामीले सोच्नुपर्ने आवश्यक छ। त्यो हामीले स्कुल लेभल र कलेज लेभलको हामीले कुरा गऱ्यौँ नि, स्कुल लेभलमा चाहिँ नि कम्पेरिटिभली हेर्ने हो भने पुरुष नेतृत्वभन्दा महिला प्रधानाचार्यहरू धेरै हुनुहुन्छ। तर कलेज लेभलमा चाहिँ कलेज लेभलमा आइसकेपछि चाहिँ नि फेरि चाहिँ नि हामीले महिला नेतृत्व अलिक कमै पाउँछौँ। तर स्कुल नेतृत्वमा त भन्ने हो भने यसमा चाहिँ नि गुनासो गर्ने ठाउँ छैन, धेरै ठाउँमा स्कुलहरूमा महिलाहरूले नेतृत्वले नै चलाउनु भएको छ। त्यो हामीले एउटा पोजिटिभ रूपमा त्यसलाई चाहिँ नि हेर्नुपर्छ।
सबभन्दा पहिले त मैले अघि भने नि, महिलाहरूलाई चाहिँ नि अलिकति अरू पेसाभन्दा शिक्षा पेसामा चाहिँ नि अलिकति काम गर्न सजिलो हुन्छ, होइन, उसले अलिकति घरमा पनि टाइम दिन पाउँछ, प्लस आफ्नो भनौँ न करियरलाई पनि फोकस गर्न पाउँछ। मैले अघि भने नि, त्यो कारणले गर्दा समाजमा चाहिँ नि के छ त भन्दा जस्तो अब छोरी बुहारीले पढिसकेपछि चाहिँ बरु चाहिँ नि के त पढाउने पेसामै हालिदिउँ, उसले चाहिँ नि के त घरमा पनि टाइम दिन पाउँछ। जस्तो ब्याङ्कमा काम गर्यो भने बेलुका 7 बजे आउँछ भने बुहारी पढाउने पेसामा आएपछि त ऊ 2 बजे पढाइसकेर घरमा आई, अनि घरको काम पनि उसले गर्न पाए, उसको अनि एउटा पढेको पनि कदर पनि भयो, उसले जब पनि गर्न पाए भने जस्तो अलिकति चाहिँ नि समाजमा अहिले पनि चाहिँ नि के त त्यो सोचाइ चाहिँ नि छ जस्तो लाग्छ। तर वास्तवमा चाहिँ नि के त भन्दा पढाउने एउटा शिक्षिका भइसकेपछि पढाउने पेसा उसले बाहिर गएर आएर पढाउनको लागि उसले घरमा आफूलाई अपडेट गर्नु अर्को 3 घन्टा उसले आफूलाई घरमा चाहिँ त्यो टाइममा त्यो टाइम दिनुपर्ने हुन्छ, होइन। त्यो कुरा चाहिँ मान्छेले समाजले चाहिँ नि बुझ्दैन। ए गएर सजिलो गएर पढाएर आयो, चट्ट घरमा आयो, एकदम काम पनि ठिक्कको काम। अहिले पनि समाजमा मान्छेहरू त्यो सोचाइ छ जस्तो लाग्छ, तर वास्तवमा सत्यता चाहिँ त्यहाँ छैन। पढाउने पेसा भन्यो किनभने एउटा चाहिँ नि शिक्षकले त अर्कोलाई चाहिँ नि आफूसँग भएको ज्ञानबाट उसलाई चाहिँ नि के त समाजमा चाहिँ उभिन सक्ने क्षमता भएको मान्छे बनाउनु छ नि त, त्यो भनेको त एउटा ठुलो जिम्मेवारी हो, हैन। तर समाजले त्यो कुरा चाहिँ नि सोध्छ जस्तो मलाई लाग्दैन। अहिलेको अवस्थामा के छ भन्दा एकदमै अब पुरानो शैलीबाट हामीले पढाएर हुँदैन, हैन, किनभने नयाँ नयाँ टेक्नोलोजीहरू आइसक्यो, जस्तो चाहिँ स्मार्ट बोर्डको कुराहरू आउँछ, विभिन्न चाहिँ नि भनौँ न प्रोजेक्टरको कुराहरू आउँछ, अहिले त के भने प्रेजेन्टेसनको कुराहरू आउँछ, हैन। र हाम्रो जस्तो पब्लिक कलेज, मैले चाहिँ नि अब आफू अब पब्लिक कलेजको क्याम्पससिप भएकोले मैले बढी चाहिँ नि पब्लिक कलेजलाई नै जोडेँ। हाम्रो भनेको नितान्त हाम्रो चाहिँ नि इकोनोमिक सोर्स भनेको के छ त भन्दा हामी आफैले चाहिँ नि आफूलाई सर्भाइभ गराउनुपर्छ, हैन। हामीलाई चाहिँ कुनै गभर्मेन्टबाट कुनै फन्ड आउँदैन, हैन। हामीले चाहिँ नि विद्यार्थीहरूको चाहिँ नि एकदम निम्न शुल्क लिएर, हैन, किन धेरै प्राइभेटको जस्तो हामीले बढी पैसा पनि, किनभने सामुदायिक कलेज हो, हैन, हामीले एकदम क्वालिटी एजुकेसन चाहिँ नि के त निम्न शुल्क लिएर चाहिँ दिनुपर्ने हुन्छ, हैन। त्यस्तो अवस्थामा चाहिँ नि के त भन्दा अहिलेको बजारमा चलेको नयाँ नयाँ टेक्नोलोजीहरू भनौँ न, त्यो चाहिँ नि हरेकमा हामीले आफ्नो चाहिँ नि पुरै आफ्नो रिसोर्स खर्च गरेर हामीले किन्न सक्दैनौँ। त्यस्तो अवस्थामा के छ त भन्दा हामीलाई सहयोग गर्ने चाहिँ नि के त कुनै संस्थाहरू छैन, हैन। हामीलाई चाहिँ नि भनौँ न कतैबाट हामीले रिसोर्स आउँदैनौँ, हामीले आफैले चाहिँ किन्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा हामीलाई चाहिँ नि मार्केटमा चाहिँ नि उत्तिकै कम्पिटेटिभ भएर उभिन साह्रै नै गाह्रो छ। गर्न पनि पर्छ, जसरी पनि गर्नुपर्छ, तर चाहिँ नि के त भन्दा हामीले कतैबाट सहयोग पाउँदैनौँ। हाम्रो सोर्स भनेको हामी आफै हाम्रो नितान्त विद्यार्थीसँग लिएको शुल्क बाहेक हामीसँग अरू कुनै रिसोर्स चाहिँ हुँदैन। सरकारले सामुदायिक स्कुललाई केही पनि सहयोग गर्दैन। एउटा सहयोग भनेको हाम्रो चाहिँ युजिसी युनिभर्सिटी ग्रान्ट कमिसनबाट चाहिँ नि एउटा रेगुलर ग्रान्ट वर्ष वर्ष दिनमा हामीलाई आउँछ, हैन, हरेक अब कलेजहरूलाई त्यो आउँछ। त्यो बाहेक चाहिँ नि अरू कुनै पनि सहयोग सरकारी तहबाट पब्लिक कलेजलाई आउँदैन। अहिलेसम्मको कुरा गर्ने हो भने वास्तवमा विद्यार्थीको सङ्ख्या सामुदायिक कलेजमा एकदमै पहिलेदेखि एकदमै भिड चाहिँ नि विद्यार्थीहरूको सामुदायिक कलेजमा लाग्ने गर्थ्यो। किन भन्दा जस्तो प्राइभेटमा भन्दा कम शुल्क र पढाइ चाहिँ नि के त भन्दा एकदमै चाहिँ नि भनौँ न खासै धेरै चाहिँ डिस्टर्बेन्सहरू नहुने, रेगुलर क्लासहरू हुने, त्यो चाहिँ नि के त पब्लिक कलेजमै थियो। तर अबको अवस्थामा चाहिँ के छ त भन्दा विद्यार्थी नै छैनन् नि त। देशमै जब विद्यार्थी छैनन् भनेपछि पब्लिक क्याम्पसमा अथवा चाहिँ कुनै पनि क्याम्पसमा कसरी क्याम्पसहरू सर्भाइभ हुन्छ त, हैन? अब त्यसमा आङ्गिक कलेजहरूमा अलिकति चाहिँ सरकारी तर्फभन्दा त्यो उनीहरूले त्यो समस्या धेरै भोग्नु पर्दैन, हैन? उनीहरूको जुन सस्टेनेबल प्रोग्रामहरू छ त्यसबाट उनीहरूले चलाउँछन् अथवा चाहिँ नि आफ्नो जुन रेगुलर चलाउँछन्। तर हाम्रो जस्तो चाहिँ नि पब्लिक कलेजमा चाहिँ नि यस्तो एकदमै यो पब्लिक कलेजको लागि अहिले ठुलो चुनौतीको बेला चाहिँ नि अहिले आइरहेको छ मैले भन्छु। मलाई लागेको चाहिँ जस्तो सरकारी उसमा विभिन्न दरबन्दीहरू दिएको छ, हैन? पब्लिक कलेजमा पनि जस्तो वर्षौँ वर्ष चाहिँ नि 30 वर्ष 32 वर्षदेखि पब्लिक कलेजमा पनि पढाइरहेको टिचरहरू हुनुहुन्छ, हैन?
उहाँहरूलाई अथवा कति चाहिँ क्यापेबल टिचरहरू हुन्छ जो चाहिँ अब के अरे पिएचडी गर्नुभएको छ, एमफिल गर्नुभएको छ होइन, र एउटा पब्लिक कलेजमा आफ्नो करियर चाहिँ नि त्यहाँ चाहिँ बनाइरहनु भएको छ। त्यो हुँदाखेरि हरेक पब्लिक कलेजमा चाहिँ नि कमसेकम 4वटा 5वटा, धेरै नसक्ला ल ठिकै छ, आङ्गिक जस्तो पुरै सहयोग सरकारबाट हामीले अपेक्षा गर्नु हुँदैन होइन, हामीले आफूले पनि त गर्न सक्नु पर्यो नि, तर केही मात्रामा जस्तो 60-40 चाहिँ नि गभर्मेन्टको तर्फबाट सहयोग, अथवा चाहिँ नि भनौँ न यो एउटा हरेक कलेजमा चाहिँ नि 10वटा चाहिँ नि दरबन्दी र टिचरको 10वटा दरबन्दी चाहिँ नि कलेजहरूमा त्यो दियो भने के हुन्छ त भन्दा हामीले पनि बेस्ट क्वालिटी टिचरहरूलाई अडाएर राख्न सक्छौँ नि त। जुन चाहिँ नि भनौँ न जुन विदेश जाने ट्रेन्ड छ, विद्यार्थीको मात्रै होइन नि त, टिचरहरूको पनि त त्यो ट्रेन्ड छ नि। जब यहाँ चाहिँ नि करियर नपाएपछि के गर्ने त, अप्सन भन्दा बाहिर जाने होइन। त्यो ट्रेन्डलाई हामीले रोकेर उहाँहरू जस्तो राम्रो एउटा टिचरहरूलाई हामीले यहीँ रोक्न सक्छौँ। त्यसले गर्दाखेरि देशको चाहिँ नि के त भन्दा शैक्षिक उन्नयनमा चाहिँ नि त्यसले धेरै फरक पर्न सक्छ। शिक्षक बिना त यो चाहिँ नि संसारै नचल्ला होइन, डाक्टर शिक्षक बिना त भनौँ न बरु अरूको नभए भने चल्ला, समाजमा चाहिँ नि शिक्षक र डाक्टर कति सर्टन एउटा दुईवटा पेसा छन् जुन नभइकन चल्दै चल्दैन नि त होइन। तर चाहिँ नि के त भन्दा मुखले मात्रै प्राथमिकतामा राखेर भएन होइन, व्यवहारमा काममा ए हामी तिमीहरू चाहिँ नि हाम्रो चाहिँ नि फ्रन्ट फेस हो नि त। एउटा कुनै पनि शिक्षक भनेको त देशको चाहिँ नि भनौँ न फेस हो नि त होइन। त्यो उसले दिएको नलेजले चाहिँ नि देशमा भएका विद्यार्थीले चाहिँ के गर्छन् त भन्दा भोलि चाहिँ नि देशको चाहिँ रिप्रेजेन्ट गर्ने हुन्छन् होइन। त्यो कुरा चाहिँ जहाँसम्म राज्यले बुझेको छ जस्तो मलाई लाग्दैन। मुख्य हामीले भोगेको समस्या भनेको चाहिँ के छ भन्दा एकदमै फुल टाइम टिचरहरू पाउन चाहिँ नि एकदम कम भएर गइरहेछ। किनकि अब युनिभर्सिटी ग्रान्ट कमिसनले पनि के भन्छ भने फुल टाइम टिचर राख होइन, जस्तो हामी चाहिँ अब क्युएमा जानुपर्ने हुन्छ, क्युएमा नगइकन चाहिँ नि आजकल उनीहरूले चाहिँ यो प्रोसेसमा जानै पर्ने हुन्छ भनेर भनिरहेछ। क्युए पाउनको लागि क्राइटेरिया चाहिँ नि कमसेकम पनि फुल टाइम टिचरहरू कलेजमा हुनैपर्छ भनेर चाहिँ नि भन्छ। तर एउटा टिचरले फुल टाइम एउटा कलेजमा मात्रै दिएर उसले चाहिँ नि आफ्नो लाइफ सर्भाइभ हुन सक्ने कन्डिसनमा अहिले हामी छैनौँ होइन। सायद कुनै पनि पब्लिक क्याम्पस कुनै होला, सर्टन अब कुनै कुनैमा होला, तर चाहिँ जस्तो भनौँ गभर्मेन्टको सर नै स्केल भएको पब्लिक क्याम्पसहरू पनि छन्, तर चाहिँ त्यो धेरै कम चाहिँ नि अब मा चाहिँ छन्, धेरै छैन होइन। त्यो हुँदाखेरि चाहिँ नि भनौँ न एउटा टिचरले जबसम्म 5वटा ठाउँमा गएर पढाउँदैन तबसम्म उसलाई चाहिँ नि के त उसले आफ्नो चाहिँ नि घर व्यवहार चलाउन सक्दैन होइन। त्यस्तो अवस्थामा चाहिँ नि के त भन्दा कलेजले कसरी आफ्नो चाहिँ नि उन्नति गर्न सक्छ होइन, हामीले कसरी एउटा फुल टाइम टिचरलाई राखेर उसलाई फुल स्केल चाहिँ नि स्यालेरी दिएर त अब काहीँ पनि काम नगर, हाम्रो कलेजमा मात्रै काम गर भनेर हामीले चाहेर पनि भन्न सक्ने अवस्था छैन। अब कतिपय कलेजहरू कोएडै छ होइन, तर जस्तो कन्या कलेज भन्ने त मेरो विचारमा 4-5वटा भन्दा बढी छैन होइन। र अब भनौँ न डिल्ली बजार कन्या कलेज भनेको पद्मकन्या स्कुलको भित्र नै रहेको छ र पद्मकन्या स्कुल भनेको पनि 2004 सालमा अब कन्याहरू पढ्ने भनेर खोलिएको स्कुल हो। र डिल्ली बजार कन्या क्याम्पस 2037 सालमा चाहिँ नि ल एउटा चाहिँ नि एउटा विद्यार्थी चाहिँ नि स्कुल लेभलमा भित्र परेपछि ऊ चाहिँ नि मास्टर्स पास गरेर मात्रै त्यो ठाउँबाट निस्कियोस् भन्ने उद्देश्य राखेर डिल्ली बजार कन्या क्याम्पस 2037 सालमा स्थापना भएको हो। त्यो हुँदाखेरि यसले एउटा छुट्टै इतिहास चाहिँ नि बोकेको छ होइन। अब जस्तो चाह्यो भने हामीले पनि भनौँ न अब कोएड गरौँ, पुरुषहरूलाई पनि पढाउँ भन्न त सकिन्छ नि, तर कतिपय अब प्यारेन्ट्सहरू चाहिँ के पनि चाहनु हुँदो रहेछ भने होइन छोरीहरूलाई चाहिँ नि अब कन्या कलेज महिलाहरू मात्र पढ्ने कलेजमा पढाउँ न त भन्ने चाहना राख्ने प्यारेन्ट्सहरू पनि चाहिँ हामीले पाउँछौँ। त्यो हुँदाखेरि चाहिँ नि के त भन्दा यसको आफ्नो छुट्टै इतिहास छ होइन। त्यो हुँदा यो चाहिँ नि जे छ अहिले चाहिँ त्यही नै भएको नै ठिक छ जस्तो मलाई लाग्छ। त्यो सबभन्दा पहिले त यो जुन विदेश जाने ट्रेन्ड त्यसलाई कसरी रोक्न सकिन्छ? अब भनौँ न होला भोलि फर्दर एजुकेसनमा बाहिर जानु ठिक हो, तर अहिले हाम्रो ट्रेन्ड के त जस्तो जापान के भन स्टुडेन्टहरू आउँछन् भनौँ न, अब रेकमेन्डेसन लिन आउँछन्, तिमीहरू के पढ्न जाने त जापान भन्यो भने उनीहरूले ल्याङ्ग्वेज भनौँ न, ल्याङ्ग्वेज पढ्नलाई जापान जान जरुरी छैन नि त है। अनि अझ तिमीहरू हेर गएपछि पढ्दैनौ बरु ब्याचलर गर यहाँ अनि जाऊ। कति हामी उनीहरूलाई काउन्सिलिङ गर्छौँ, कति त मानेर पनि बस्छन्, ए यस्तो छ साँच्चै तिमीहरूले दुःख पाउँछौ भनेर। तर चाहिँ नि के त भन्दा उनीहरूलाई हामीले यहाँ रोक्यौँ, त्यसपछि उनीहरूको फ्युचर कहाँनिर छ त, होइन? भोलि साँच्चीकै ब्याचलर गरेपछि उनीहरूले यहाँ रोजगार पाउने कि पाछन् कि छैनन् त? त्यो कुराहरू त भनौँ न विभिन्न चाहिँ यदि रोजगारहरू दिलाउँछ भने रोजगारमूलक तालिमहरू चाहिँ ट्रेनिङहरू चाहिँ अर्गनाइजहरू गर्ने, होइन? त्यस्तो गर्दाखेरि चाहिँ नि के त अलिकति चाहिँ नि विद्यार्थीलाई ए हामी पढेर यहीँ केही गर्न सक्छौँ भन्ने आश्वासन चाहिँ नि उनीहरूले पाउनुपर्छ जस्तो मलाई लाग्छ।